स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनहरूमा मेरो हार्दिक नमस्कार। आज म सानो भिडियो बनाउने जमर्कोमा छु र यस भिडियोमा एउटा डाइरेक्ट सेलिङ कम्पनीको बारेमा चाहिँ जानकारी गराउनेछु। कम्पनीको नाम रहेको छ Nature Herbs International Private Limited company र यो नेपाली कम्पनी रहेको छ। यस कम्पनीको चेयरपर्सन नेपाली हुनुहुन्छ। एसियाकै सफल व्यावसायिक, युवा व्यावसायिक, उहाँको नाम जीबी राई र यस कम्पनीको म्यानेजमेन्ट टिम सबै नेपाली हुनुहुन्छ। र Nature Herbs International Private Limited company कस्तो छ, यसले के कस्तो कारोबार गर्छ, कतिवटा देशमा कारोबार गर्छ, यसको मिसन भिजन के छ, म हजुरहरूलाई थोरै जानकारी गराउनेछु यस भिडियोमा। Nature Herbs International Private Limited company एक डाइरेक्ट सेलिङ कम्पनी हो। यस कम्पनीले वस्तुको प्रत्यक्ष बिक्री गर्छ, डाइरेक्ट सेल्स गर्छ। यदि यो कम्पनीले वस्तुको प्रत्यक्ष बिक्री गर्छ भने के कस्तो वस्तुहरू बिक्री गर्छ त? नेपालको हिमाल पहाडको काख कन्दरामा पाइने, नेपालको वन जंगल खोला नाला भिर पाखामा पाइने विभिन्न जरिबुटी वनस्पति कलेक्सन गरेर एउटा ह्युमन सिस्टमको लागि, मानव जीवनको लागि अपरिहार्य पर्ने प्रोडक्ट चाहिँ उत्पादन गरी विश्व बजारमा बिक्री वितरण गर्छ। यस कम्पनीले विश्व बजारमा जानको लागि किन जरिबुटी जन्य प्रोडक्ट नै रोज्यो? यस कम्पनीले लामो रिसर्च गर्यो, संसारभरिको मानव जीवनमा के आपत्ति परेको छ, संसारभरिको मानव जीवनको औसत आयु किन कम भइरहेको छ र धेरैभन्दा धेरै मानिसहरूलाई किन रोग लाग्छ, यसको मेन कारणै अप्राकृतिक खानेकुरा, विभिन्न केमिकल मिसावट खानेकुरा, जसले गर्दा हाम्रो औसत आयु पनि दिन प्रतिदिन घट्दै गएको छ, हामीलाई दिन प्रतिदिन रोगले च्याप्दै गएको छ। त्यसैले संसारभरिको मान्छेले के चाहन्छ? स्वास्थ्य, सौन्दर्य, पोषणयुक्त खानेकुरा, व्यक्तिगत हेरचाहका प्रोडक्टहरू। र संसारभरिको बजारको चाहिँ डिमान्ड के छ, यसलाई मध्यनजर गरेर Nature Herbs International Private Limited कम्पनीले जरिबुटी जन्य प्रडक्ट जुन चाहिँ विथआउट केमिकल अर्ग्यानिक प्रडक्ट नै रोज्यो। यदि यसो हो भने यस कम्पनीले विश्व बजारमा लिएर आएको प्रडक्ट चाहिँ के कस्ता नामको छ, कति आइटमको प्रडक्टहरू छ, हजुरहरूलाई म जानकारी गराउँछु। पहिलो प्रडक्ट रहेको छ अर्ग्यानिक ग्रिन टी। यो चाहिँ संसारभरि धेरैभन्दा धेरै खपत हुने प्रडक्ट हो। यो अर्ग्यानिक ग्रिन टी संसारभरिको मानिसले पानी पछाडिको पेय पदार्थ चिया, जसले गर्दाखेरि चिया स्वरूप चाहिँ यो अर्ग्यानिक ग्रिन टीलाई चाहिँ पिउनुहुन्छ। अर्ग्यानिक ग्रिन टीको विशेषता एकदमै राम्रो छ, यसको विशेषता हाई छ र अर्ग्यानिक ग्रिन टी साँच्चीकै भन्ने हो भने चाइना र जापानमा चाहिँ धेरैभन्दा धेरै खपत हुन्छ र संसारभरिको मानिसको औसत आयु हेर्ने हो भने हामी नेपालीहरूको औसत आयु 60 वर्ष हो भने जापानिजहरूको औसत आयु 70 देखि 80 वर्ष, 10-20 वर्षको चाहिँ डिपेन्ड हुन्छ, फरक हुन्छ। किनकि जापानिजहरूले सधैँभरि ग्रिन टी पिउने गर्नुहुन्छ, अरू अन्य खानेकुराहरू पनि ब्यालेन्स मिलाएर खाने गर्नुहुन्छ र उहाँहरूले गर्ने काम, सुत्ने, बस्ने, उठ्ने हरेक चिजको चाहिँ टाइम टेबल छ, जसले गर्दाखेरि उहाँहरूको औसत आयु चाहिँ अलिक लामो छ। हाम्रो चाहिँ खानेकुराहरूमा बस्ने, सुत्ने, उठ्ने, काम गर्ने टाइम टेबल नमिलेको हुँदा हाम्रो चाहिँ औसत आयु अलिक कम छ। यसरी पनि बुझ्न सकिन्छ, एउटा जापानिज 40 वर्षको र एउटा नेपाली 30 वर्षको सँगै राखिदिने हो भने 40 वर्षको जापानिज चाहिँ नेपाली 30 वर्षको भन्दा अझ यङ देखिन सक्छ।
यसको कारण के त? उहाँहरूले गर्ने क्रियाकलाप, उहाँहरूले खाने कुराहरूमा चाहिँ फरक पर्छ। त्यसो हो भने ग्रिन टी सँगसँगै अरू के कस्तो प्रडक्टहरू छ त? यार्सा गुम्बाबाट बनेको कर्डिसेप, क्युडिटक्स, मुखको लागि oral care toothpaste, activated charcoal toothpaste, केशको लागि herbal shampoo, hair conditioner, refreshing hair oil, फेसको लागि face soap, moisturizing lotion, anti marks cream, sunblock cream, anti pimple cream रहेको छ भने बडीको लागि body soap, bath gel, body lotion, हातको लागि ह्यान्ड सोप, ह्यान्ड वास र हाम्रो हाड जोड्ने नसा हड्डी सम्बन्धी मसाज केयर ओइल रहेको छ। र अन्य अरू धेरै प्रडक्टहरू पनि कम्पनीसँग रहेको छ। र यो कम्पनीले आजको मितिसम्म दोस्रो वार्षिक उत्सव मनाइसकेको छ, सेकेन्ड एनिभर्सरी मनाइसकेको छ। यो 2 वर्षको अवधिमा, यो छोटो अवधिमा यस कम्पनीले 7वटा देशमा चाहिँ आफ्नो व्यापार स्टार्ट गरिसकेको छ र केही समयपछि 11वटा देशमा चाहिँ आफ्नो व्यापार विस्तार गर्दैछ। र केही वर्ष कुर्ने हो भने Nature Herbs International Private Limited company संसारको कुनै पनि देशमा चाहिँ हामीले पाउन सक्छौँ। र यस कम्पनीको राम्रो पक्ष के छ भने यस कम्पनीले जुनै पनि देशमा आफ्नो व्यापार स्टार्ट गर्छ भने पहिला त्यो देशमा गई त्यो देशको नियम कानुन बुझी आधिकारिक लाइसेन्स प्राप्त गर्छ, त्यसपछि आफ्नो आधिकारिक अफिस खडा गर्छ अनि आफ्नो आधिकारिक प्रडक्टहरू लन्चिङ गरेर आफ्नो व्यापार विस्तार गर्छ, आफ्नो व्यापार स्टार्ट गर्छ। यसको राम्रो पक्ष यो छ, यसले लिगल काम गर्छ। नेपालको हकमा डाइरेक्ट सेलिङ एसोसिएसन नेपालको अन्डरमा रहेर काम गर्छ। नेपालको वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 तथा नियमावली 2076 अनुसार 17 असार 2077 मा चाहिँ यसले इजाजत पत्र प्राप्त गरेको छ। अथवा इङ्ग्लिस डेट 2020 जुलाईको 1 तारिक चाहिँ यसले नेपालमा लाइसेन्स प्राप्त गरेको छ। र यस कम्पनीको मिसन भिजन, संसारभरिको सबै समुदायको मान्छेलाई स्वास्थ्य, खुसी, उच्च गुणस्तरीय जीवन, समृद्धि बनाउँछु भनेर अगाडि बढेको कम्पनी छ। र यस कम्पनीले आफ्नो प्रडक्ट सँगसँगै उत्कृष्ट एकदमै बेटर मार्केटिङ प्लान, बजार योजना पनि लिएर आएको छ। हामी कुनै पनि देशको नियम कानुनमा रहेर र यसको बजार योजनामा रहेर हामी अगाडि बढ्छौँ भने हामीले यस कम्पनीबाट अन्य अरू धेरै कुराहरू पनि प्राप्त गर्न सक्छौँ, जुन चाहिँ financial freedom, time freedom, dream achievement, education जस्ता कुराहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। जसले गर्दा यस कम्पनीको अझै धेरै तपाईलाई चाहिँ जानकारी लिन चाहनुहुन्छ भने यस कम्पनीको वेबसाइटमा गई www.natureherbsnp.com type गरेर मोर इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ। र अनि अरू धेरै जानकारी लिन चाहनुहुन्छ भने मेरो अन्य भिडियोहरू पनि हेर्दै गर्नुहोला। र यस च्यानललाई लाइक, सब्स्क्राइब, कमेन्ट गर्न नछुटाउनुहोला। र तपाईले भिडियो हेरिसकेपछि तपाईको चासो गुनासो, तपाईको जिज्ञासा मेसेज बक्समा गई लेख्न नछुटाउनुहोला। यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। जय नेचर हर्ब्स, जय made in Nepal, Jay Chandra Surya. Thank you, thank you so much.